बिहेमा बुहारीले के के लिएर आई भनेर लुकी लुकी हेर्ने समाज उसले के के छोडेर आएकी छ भनेर अन्दाज समेत गर्दैन। विश्वास बिनाको सम्बन्ध र हावा बिनाको गाडीको टायर उस्ता उस्तै हुन्। यी दुवैले मानिसलाई गन्तव्यमा पुर्याउँदैनन्। हातमा घाउ आयो भने भरसक त्यो घाउको उपचार गर्ने हो, हातै काटेर फ्याँक्ने होइन। बिग्रेका सम्बन्धहरू पनि सुध्रिन सक्छन्, सम्बन्धै तोड्ने भुल गर्नुहुन्न। सम्पत्ति हुँदा शत्रु बढ्छन्, नहुँदा आफन्त घट्छन्। धन देखे नाता जोड्छन् अनि गरिब देखे साथ छोड्छन्। कसैको बोलीमा मक्ख नहुनुहोस् महोदय, अक्सर बोली राम्रो हुनेको व्यवहार तितो हुन्छ। सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि आफै नराम्रो भएको मान्छे हुँ म। अब जसले जे सोचे पनि जे भने पनि केही फरक पर्दैन। पैसा नभएपछि आफ्नै हातले त गोजीको वास्ता गर्दैन, आफन्त त झन परको कुरा हो महोदय। ताला तोडेपछि भेटेको चाबी र चित्त दुखाइसकेपछि मागेको माफीको के काम? घोचेर होइन सोचेर बोल्नु, किनकि बोल्नेले बिर्से पनि सुन्नेले त याद गरिरहेको हुन्छ। जिन्दगीले जब नचाउन सुरु गर्छ तब बाजा आफ्ना नजिकैका मान्छेहरूले नै बजाउँछन्। जीवनमा ठुलो चिज प्राप्त भयो भन्दैमा सानोलाई नभुलौँ, किनकि जहाँ सियोको आवश्यकता हुन्छ त्यहाँ तरबारले काम दिँदैन। समय सबैको एउटै रफ्तारमा चल्छ, चाहे त्यो संसारको सबैभन्दा महँगो घडी लगाउनेको होस् या जिन्दगीभरि हातमा घडी नलगाउनेको होस्। स्वार्थी मान्छेले पहिला चन्द्रमा देख्छ अनि आफ्नो स्वार्थ पुरा भएपछि दाग देख्छ।